नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमाझ नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरले चाहिँ स्थानीय तहको छैटौं तहका प्राविधिक र अप्राविधिक तर्फका विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ। भनेको अफिसर लेभलको अथवा अधिकृत स्तरको पदमा चाहिँ विज्ञापन खुलाएको छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। तपाईलाई कुन कुन पदहरूमा कति कति सङ्ख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले कसरी एप्लाई गर्ने, एप्लाई गर्नका लागि के के आवश्यक पर्छ भन्ने कुराको सम्पूर्ण जानकारी एकदमै डिटेलमा तपाईलाई बताउन गइरहेको र यसको परीक्षा कहिले हुन्छ भन्ने बारेमा पनि तपाईलाई सम्पूर्ण जानकारी आजको भिडियोमा बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। भिडियोलाई तपाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगर, त्यसैगरी स्थानीय सरकारी सेवाका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर भनेको छ। र विज्ञापन प्रकाशन मिति चाहिँ 1 महिना 19 गते अर्थात् 2079 साल वैशाख 19 गते सोमबारका दिन यो विज्ञापन भएको छ। र यसमा चाहिँ अब विभिन्न पदहरूमा विज्ञापन खुलाएको छ, म तपाईलाई बताउने छु। र यसमा तपाईले एप्लाई गर्नका लागि तपाईलाई यहाँ वेबसाइट दिएको छ प्रदेश नम्बर 1 लोकसेवा आयोगको psconline.p1.gov.np। तपाईले यो वेबसाइट अथवा यो लिङ्कमा क्लिक गरेर, मैले यसको लिङ्क चाहिँ तपाईलाई डिस्क्रिप्सनमा राखिदिएको छु, तपाई त्यहाँ क्लिक गरेर सिधै जान सक्नुहुन्छ। अथवा यो तपाईले यसको गुगलमा गएर psconline.p1.gov.np मा गएर तपाईले यसमा अनलाइन फारम भर्न सक्नुहुन्छ। योभन्दा पहिले तपाईले पाँचौँ तहको अथवा चौथो तहको फारम भर्नुभएको छ अथवा कुनै पनि पदमा प्रदेश नम्बर 1 का विभिन्न पदहरूका लागि तपाईले कुनै पनि पदमा विज्ञापन खुलेको ठाउँमा तपाईले फर्म भर्नुभएको छ भने त्यही आइडीबाट तपाईले यसमा आफ्नो डकुमेन्ट मात्रै अपलोड गरेर यसमा भर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईलाई यहाँ कुन कुन पदमा कति कति सङ्ख्यामा विज्ञापन खुलेको छ भन्ने बारेमा तपाईलाई बताउन गइरहेको छु। अब यसमा यतापट्टि हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर रहेको छ। यसमा विज्ञापन नम्बर हेरिसकेपछि यतापट्टि पद चाहिँ अधिकृत रहेको छ, हेर्न सक्नुहुन्छ। अधिकृत पदका लागि छैटौँ तहको प्रशासन सेवा सामान्य प्रशासन समूह रहेको छ। 22 जनाका लागि यसले खुला माग गरेको छ, खुलातर्फ 22 जना माग गरेको छ सामान्य प्रशासनमा। र विभिन्न ठाउँबाट माग गरेको छ, हेर्न सक्नुहुन्छ कुन कुन ठाउँले कुन कुन पालिकाले कतिजना माग गरेको छ भनेर यतापट्टि दिएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यसै गरी यहाँ सामान्य प्रशासनमा 22 जना रहेको छ भने लेखामा चाहिँ 5 जना विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। लेखामा 5 जनाका लागि 5 जना कोटाका लागि विज्ञापन भएको छ, हेर्नुहोला। त्यसपछि महिलातर्फ महिला कोटामा सामान्य प्रशासनमा 7 जना विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ महिलाका लागि 7 जना विज्ञापन भएको छ। त्यसै अर्को रहेको छ आदिवासी जनजातिका लागि 1 जना, त्यसै गरी मधेसीका लागि 1 जना, दलितका लागि 1 जना गरेर यसरी 3 जना विज्ञापन भएको छ सामान्य प्रशासनमै यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ यसमा चाहिँ। र त्यसै गरी अर्को रहेको छ इन्जिनियर पद रहेको छ। यसमा खुलातर्फ इन्जिनियरमा छैटौँ तहको इन्जिनियर सेवा सिभिल समूहमा तपाईलाई विज्ञापन भएको छ 9 जना, 9 जना खुलाका लागि सिभिल समूहमा विज्ञापन भएको छ। यतापट्टि कुन कुन ठाउँले माग गरेको छ भनेर हेर्न सक्नुहुन्छ। त्यसै अर्को रहेको छ खुलातर्फ सहायक कृषि प्रसार अधिकृत पदमा विज्ञापन भएको छ। यो चाहिँ छैटौँ तहको कृषि सेवा कृषि प्रसार समूह रहेको छ। यसमा चाहिँ 11 जना कृषि प्रसारमा चाहिँ 11 जनाका लागि खुला विज्ञापन भएको छ। त्यस्तै अर्को रहेको छ सहायक बाली विकास अधिकृतमा विज्ञापन भएको छ। एग्रोनोमी समूह रहेको छ। एग्रोनोमी समूहमा 2 जनाका लागि खुला विज्ञापन भएको छ भने सहायक बाली संरक्षण अधिकृतका लागि बाली संरक्षण समूहमा चाहिँ 1 जना, त्यसै गरी सहायक बाली विकास बागबानी विकास अधिकृतका लागि बागबानी समूहतर्फ 1 जनाका लागि यसरी विज्ञापन भएको छ खुलामा। त्यसै गरी अर्को रहेको छ सहायक पशु चिकित्सक पदमा पनि विज्ञापन भएको छ। त्यो चाहिँ भेटेरिनरी समूहमा चाहिँ 5 जनाका लागि खुला विज्ञापन भएको छ भने र त्यसै गरी अन्तिममा हेर्न सक्नुहुन्छ खुलातर्फ अधिकृत स्तरको छैटौँ तहको शिक्षा सेवा शिक्षा प्रशासन समूहमा 8 जनाका लागि विज्ञापन भएको छ। यसमा यसरी यहाँ विभिन्न ठाउँबाट विभिन्न पालिकाहरूले माग गरेका छन्, यो हेर्न सक्नुहुन्छ। यसरी विभिन्न पदहरूका लागि यसले विज्ञापन खुलाएको छ। सामान्य प्रशासनमा 22 जना, त्यसै गरी लेखामा 5 जना खुला रहेको छ। यसरी महिलामा 7 जना रहेको छ। यसरी विभिन्न पदहरूका लागि यसले विज्ञापन खुलाएको छ। यो चाहिँ तपाईँ भिडियोलाई स्क्रिनसट गरेर अथवा पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको परीक्षा कहिले हुन्छ भन्ने बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। लिखित परीक्षा कार्यक्रम भनेर भनेको छ। यसमा प्रशासनतर्फ सामान्य प्रशासन लेखा समूहको अधिकृत पदको तपाईँको परीक्षा भनेको 2079 साल 4 महिना 7 गते अर्थात् साउन 7 गते दिउँसो 3 बजे तपाईँको प्रथम पत्रको परीक्षा हुनेछ र प्रथम पत्रको तपाईँको नतिजा आइसकेपछि त्यसपछि बल्ल त्योभन्दा पछाडिका दोस्रो तेस्रो पत्रको तपाईँको परीक्षा हुनेछ। त्यस्तै अर्को रहेको छ इन्जिनियरिङ सेवातर्फ इन्जिनियर पद रहेको छ। सिभिल समूहको लागि तपाईको परीक्षा हुने मिति भनेको चाहिँ साउन 13 गते दिउँसो 3 बजे प्रथम पत्रको, त्यसैगरी साउन 14 गते दिउँसो 11 बजे दोस्रो पत्रको तपाईको परीक्षा हुन्छ। त्यसैगरी अर्को रहेको छ कृषितर्फको सेवा रहेको छ। यसमा तपाईको समूह चाहिँ कृषि प्रसार, एग्रोनोमी बाली र संरक्षण, त्यसैगरी बागवानी, यी तिनटै पदहरूको तिनटै समूहको परीक्षा भनेको पद यतापट्टि हेर्न सक्नुहुन्छ। सहायक कृषि प्रसार अधिकृत, सहायक बाली विकास अधिकृत, सहायक बाली संरक्षण अधिकृत र सहायक बागवानी विकास अधिकृत, यी सबै पदहरूको परीक्षा भनेको प्रथम पत्र चाहिँ 4 महिना 20 गते अथवा साउन 20 गते 3 बजे हुनेछ दिउँसो। त्यसैगरी दोस्रो पत्र चाहिँ 4 महिना 21 गते साउन 21 गते दिउँसो 11 बजे तपाईको परीक्षा हुनेछ भनेर यहाँ दिएको छ। त्यसैगरी अर्को रहेको छ कृषितर्फ भेटेरिनरी समूह रहेको छ। सहायक पशु चिकित्सक पदका लागि तपाईको परीक्षा भनेको 2079 साल साउन 27 गते दिउँसो 3 बजे प्रथम पत्रको, त्यसैगरी साउन 28 गते दिउँसो 11 बजे तपाईको दोस्रो पत्रको परीक्षा हुनेछ भनेर भनेको छ। र अर्को रहेको छ शिक्षातर्फ शिक्षा प्रशासन समूह रहेको छ। अधिकृत पदका लागि तपाईको परीक्षा हुने मिति भनेको चाहिँ 5 महिना 10 गते अर्थात् 2079 साल भदौ 10 गते दिउँसो 3 बजे प्रथम पत्रको, त्यसैगरी भदौ 11 गते दिउँसो 11 बजे तपाईको दोस्रो पत्रको परीक्षा हुनेछ भनेर यसमा चाहिँ यसरी परीक्षा मिति कायम गरिएको छ। त्यसपछि अब तपाईलाई योभन्दा बाँकी रहेका कुराहरू म तपाईलाई बताउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ परीक्षाको किसिम चाहिँ तपाईको लिखित परीक्षा, त्यसैगरी कम्प्युटर सेवा परीक्षण र सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईको लिखित परीक्षा हुन्छ सबैभन्दा पहिला, त्यसमा पास हुनुभयो भने तपाईँ कम्प्युटर सेवा परीक्षण, त्यसपछि तपाईको सामूहिक परीक्षण र अन्तर्वार्ता हुनेछ। र परीक्षा केन्द्र चाहिँ तपाईको विराटनगरमा हुनेछ, प्रदेश नम्बर 1 विराटनगर मोरङमा हुनेछ। र यसमा परीक्षा दस्तुर भनेको छ तपाईले यसमा एप्लाई गर्नका लागि रु 1000 रुपियाँ तपाईले बुझाउनु पर्ने हुन्छ। र तपाईले खुलामा बाहेक तपाईले समावेशी कोटामा पनि एप्लाई गर्नुहुन्छ भने चाहिँ प्रत्येक समावेशी कोटाका लागि तपाईले 400 रुपियाँ थप गरेर अथवा 400 रुपियाँ प्लस भएर तपाईले पैसा तिर्नुपर्ने हुन्छ यसमा चाहिँ। र दरखास्त दिने अन्तिम मिति भनेको तपाईले एप्लाई गर्ने अन्तिम मिति चाहिँ 2079 सालको जेठ 8 गतेसम्म तपाईले सिङ्गल दस्तुरमा र जेठ 15 गतेसम्म तपाईले डबल दस्तुरमा यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अब दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको छ तपाईले एप्लाई गरिसकेपछि त्यहाँबाट अनलाइनको थ्रुबाट पनि यसमा पैसा बुझाउन सक्नुहुन्छ। तपाईसँग कनेक्ट आइपिएस छ भने चाहिँ सिधै त्यहाँबाट तपाईले तिर्नुहोस् बटनमा क्लिक गरेर कनेक्ट आइपिएसको थ्रुबाट पनि पैसा बुझाउन सक्नुहुन्छ। तपाईसँग कनेक्ट आइपिएस छैन भने चाहिँ त्यहाँबाट एप्लाई गरिसकेपछि त्यहाँबाट तपाईले फर्म चाहिँ तपाईको जुन आउँछ त्यहाँ चाहिँ भाउचर त्यसलाई क्रिएट गरेर डाउनलोड गर्नुहोला र त्यसलाई चाहिँ प्रिन्ट गरेर एउटा ब्याङ्कमा गएर तपाईले त्यहाँ तोकिएको ब्याङ्क हुन्छ त्यो ब्याङ्क चुज गरेर तपाईले त्यो ब्याङ्कमा गएर पैसा बुझाउन सक्नुहुन्छ। र पैसा चाहिँ तपाईले यसको डबल दस्तुरको म्याद हुने बेलासम्म तपाईले तिर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरको म्याद हुने बेलासम्म चाहिँ तपाईले यसमा एप्लाई गरिसकेपछि डबल दस्तुरको म्याद हुने बेलासम्म तपाईले पैसा बुझाउन सक्नुहुन्छ। र दरखास्तको माध्यम चाहिँ तपाईले अब यसको अनलाइनको थ्रुबाट अथवा अनलाइन माध्यमबाटै एप्लाई गर्नुपर्ने हुन्छ। यसको वेबसाइट रहेको छ psconline.p1.gov.np मा गएर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। योभन्दा पहिले तपाईले चौथो तहमा, पाँचौँ तहमा अथवा महिला विकासमा अथवा विभिन्न कुनै पनि पदमा चाहिँ तपाईले एप्लाई गर्नुभएको थियो भने त्यही आइडीबाट तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। नयाँ आइडी चाहिँ बनाउनु पर्दैन। यसमा चाहिँ तपाईले त्यही आइडीमा तपाईको आफ्नो ब्याचलरको अथवा यसमा तोकिएको डकुमेन्ट्सहरू त्यहाँ चाहिँ अपलोड गरेर तपाईले सिधै एप्लाई गर्न सक्नुहुन्छ। र पेश गर्नुपर्ने कागजात अब तपाईले यहाँ थाहा पाइहाल्नुहुन्छ। तपाईको सम्पूर्ण शैक्षिक योग्यता, समावेशीमा एप्लाई गर्नुहुन्छ भने चाहिँ समावेशिता खुल्ने कागजातहरू लगायतका कुरा तपाईले पिडिएफ फर्ममा अपलोड गर्नुपर्ने हुन्छ भने तपाईले आफ्नो नागरिकताको प्रमाणपत्र चाहिँ जेपिजी फर्मेट अथवा फोटोको फर्ममा तपाईले अपलोड गर्नुपर्ने हुन्छ। र यसमा तपाईले एप्लाई गर्नका लागि उमेर भनेको 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। जेठ 8 गतेसम्म तपाईँ 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने हुन्छ। त्यसैगरी महिला तथा अपाङ्ग हकमा चाहिँ तपाईँ 40 वर्ष ननागेको हुनुपर्ने हुन्छ। र निजामती सेवा, प्रदेश निजामती सेवा, स्थानीय सरकारी सेवाको स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्दैन भनेर यहाँ भनिएको छ। र अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम, अन्तर्वार्ता हुने मिति स्थान भनेको यो चाहिँ तपाईँले अब पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। र तलब चाहिँ तपाईँ स्थानीय तहले तोके अनुसार पाउनुहुनेछ। र यसमा तपाईँले एप्लाई गर्नका लागि आवश्यक पर्ने योग्यता भनेको चाहिँ अधिकृत पदका लागि छैटौँ तहको प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि तपाईँले ब्याचलर पास गरेको अथवा जुनसुकै विषयबाट पनि तपाईँले स्नातक तह पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र लेखा समूहका लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मान्यताप्राप्त संस्थाबाट व्यवस्थापन वा वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा तपाईँले स्नातक तह पास गरेको हुनुपर्ने हुन्छ। अथवा तपाईँले गणित तथा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एउटा विषय लिएर तपाईँले स्नातक तह पास गरेको हुनुहुन्छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसमा अब इन्जिनियर पदमा एप्लाई गर्न चाहनुहुन्छ सिभिल समूहमा भने चाहिँ मान्यताप्राप्त संस्थाबाट सिभिल इन्जिनियरिङमा तपाईँले बीई वा सोसर भनेको स्नातक तह तपाईँले पास गरेको हुनुपर्छ सिभिल इन्जिनियर विषयमा।
त्यसैगरी कृषि सेवा कृषि प्रशासन समूहमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री वा सो सरह तपाईले पास गरेको हुनुपर्ने हुन्छ। त्यसै अर्को सहायक पशु चिकित्सक छैटौँ तहको कृषि सेवा भेटेरिनरी समूहमा तपाईँ एप्लाई गर्नका लागि मान्यताप्राप्त संस्थाबाट बीबीएससी एन्ड एएस वा बीबीएससी वा सो सरह उत्तीर्ण गरी नेपाल पशु चिकित्सा परिषदमा तपाईँ दर्ता भएको हुनुपर्ने हुन्छ भनेर भनेको छ। त्यस्तै अर्को रहेको छ 6 नम्बरमा बाली विकास अधिकृतमा तपाईँ एप्लाई गर्नका लागि कृषि सेवा एग्रोनोमी समूहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसमा कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री वा सो सरह तपाईँले पास गरेको हुनुपर्ने हुन्छ। त्यसै गरी बाली संरक्षण अधिकृत रहेको छ, कृषि सेवा बाली संरक्षण समूहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यसमा कृषि विज्ञानमा तपाईँले अथवा बीएससी एग्री गर्नुभएको छ अथवा सो लेभलको तपाईँले पास गर्नुभएको छ स्नातक तहसम्म भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यसै गरी सहायक बागवानी विकास अधिकृत तह 6 रहेको छ, कृषि सेवा बागवानी समूहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ कृषि विज्ञानमा स्नातक तह अथवा बीएससी एग्री वा सो सरह तपाईँले पास गरेको हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ अधिकृत तहको शिक्षा सेवा शिक्षा प्रशासन समूहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ स्नातक तह जुनसुकै विषयबाट पनि तपाईँ ब्याचलर पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ द्रष्टव्यमा भनेको छ कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री बाहेक कृषि विषयसँग सम्बन्धित अन्य विषयमा अध्ययन गरेका आवेदकको हकमा चाहिँ सम्बन्धित विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री सरह अध्ययन गरेको समकक्षता निर्धारण प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेर भनेको छ। तपाईँले बीएससी एग्री बाहेक कृषिसँग सम्बन्धित अरू कुनै विषयमा तपाईँले ब्याचलर पास गर्नुभएको छ भने त्यो विश्वविद्यालयबाट चाहिँ तपाईँलाई त्यो बीएससी एग्री सरह हो भनेर समकक्षता गरेको डकुमेन्ट चाहिँ तपाईँले पेश गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र खुला तथा समावेशी परीक्षाका लागि सूचना भनेर यहाँ दिएको छ, यो चाहिँ तपाईँले सरस्वती हेर्नुहोला। तपाईँले यसमा फर्स्ट फेज अथवा प्रथम चरण पास भइसकेपछि बल्ल त्योभन्दा पछिका इक्जामहरूमा तपाईँ पास इक्जाम दिन पाउनुहुन्छ। प्रथम चरणमा तपाईँले 40 नम्बर अथवा 40 पूर्णाङ्क ल्याउनु पर्ने हुन्छ पास हुनुका लागि भनेर यहाँ विभिन्न कुराहरू दिएको छ, तपाईँले सरस्वती पढ्नुहोला यो चाहिँ। र त्यस्तै समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन भनेर भनेको छ। अब यसमा तपाईँले यो कुरा सरस्वती पढ्नुहोला। तपाईँले यसमा समावेशी समूहमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको आफ्नो समावेशिता खुल्ने डकुमेन्ट चाहिँ यसमा तपाईँले अपलोड गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यो चाहिँ दिएको छ, यो चाहिँ हेर्नुहोला। त्यसपछि द्रष्टव्यमा विभिन्न कुरा दिएको छ, पनि तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। यसमा यसको पाठ्यक्रम चाहिँ तपाईँले यसको वेबसाइट phc.p1.gov.np मा गएर हेर्न सक्नुहुन्छ। लेखा समूहमा मात्र दरखास्त दिने उम्मेदवारले समावेशीतर्फ विज्ञापन नभएकोले खुला मात्र दरखास्त दिनु पर्नेछ भनेर भनेको छ। यो चाहिँ सामान्य प्रशासनतर्फ लेखा समूहमा एप्लाई गर्नुहुन्छ भने चाहिँ यो चाहिँ समावेशी कोटामा एप्लाई गर्न तपाईँले पाउनुहुन्न, किनकि खुलेको छैन विज्ञापन भनेर यसमा दिएको छ। यसरी तपाईँलाई प्रदेश नम्बर 1 लोकसेवा आयोगले चाहिँ अधिकृत तह अथवा अधिकृत पदमा चाहिँ छैटौँ तहको प्राविधिक र अप्राविधिक तर्फका विभिन्न पदहरूमा यसले विज्ञापन खुलाएको छ। तपाईँसँग योग्यता छ, ब्याचलर पास गर्नुभएको छ भने चाहिँ यसमा तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। अब यसमा तपाईँले एप्लाई कसरी गर्ने भन्ने बारेमा तपाईँलाई समस्या आइरहेको छ, तपाईँलाई आउँदैन, एप्लाई गर्न जानुभएको छैन भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसमा कसरी एप्लाई गर्ने भन्ने बारेमा म तपाईँहरूलाई अर्को भिडियो पनि लिएर आउनेछु। तपाईँहरूका लागि आजको लागि यो भिडियोमा यति नै गर्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।